बिहिबार बिहानैदेखि बंगालको खाडी र अरबी सागरबाट एकैपटक जलवाष्पयुक्त वायु नेपाल प्रवेश गरेकाले यहाँको मनसुन सक्रिय भएको छ। अघिल्लो वर्षको तुलनामा 5 दिन ढिलो वर्षा सुरु भए पनि यस वर्ष बढी वर्षा हुने विभागको अनुमान छ। यो वर्ष काठमाडौँमा मात्रै 45 प्रतिशतले बढी वर्षा भएको छ।
खास गरिकन यस वर्ष 5 दिन ढिलो हाम्रो मनसुन सुरु भएको थियो होइन। त्यसमा सुरुको 1-2 दिनमा अलिकति केही सक्रिय देखिएको थियो र त्यसपछि चाहिँ मध्यम खालको वर्षा भएको थियो। अहिले पछिल्लो पिरियड यो चाहिँ लगभग यो वर्षको अलि सक्रिय अवस्था हो अहिले मनसुनको। अहिले देशभरि नै अहिले मनसुनी वर्षा भइरहेको छ र अधिकांश ठाउँमा राम्रै वर्षा भएको छ अहिले।
नेपालमा सबभन्दा बढी वर्षा हुने स्थान मध्यमाञ्चल भनिए पनि त्यहाँ सामान्य वर्षा भएको विभागको तथ्याङ्क छ। तर काठमाडौँमा भने अघिल्लो वर्षको तुलनामा 45% बढी वर्षा भएको छ। मौसमविदका अनुसार जुम्ला र दाङमा भने यो वर्ष पनि पर्याप्त पानी परेको छैन। नेपालको मौसममा बंगालको खाडीको हावा तथा निम्न चापीय रेखामा हावाको चाप बढी भई हावाको गति बढ्दा नेपालमा भारी वर्षा हुने मौसमविदहरूको भनाइ छ।
दक्षिण पूर्वी हावाको कमजोर नभएसम्म मनसुनी एक्टिभिटिज रहि नै रहन्छ। विशेष गरिकन अहिले मिडियामा भन्नुपर्दाखेरि निम्न चापीय रेखा जब माथि आउँछ, नेपालको नजिकै आउँछ, फुटहिल अफ the Himalaya भन्छ, त्यसपछि मनसुन सक्रिय हुन्छ। अझ त्योभन्दा अझै सक्रिय अब निम्न चापीय क्षेत्र चाहिँ एकदम स्ट्रङ निम्न चापीय क्षेत्र बङ्गालको खाडीमा बस्यो र त्यहाँबाट चाहिँ तल्लो सतहमा 850 एमबी भन्दा सतह लेभलमा चाहिँ हावाको त्यो विन्ड भनौँ न, विन्डको स्पिड चाहिँ, हावाको गति चाहिँ एकदम स्पिड भयो र त्यतिबाट मोइस्चर सप्लाई भयो भने नेपालमा भारी वर्षा हुने देखिन्छ।
बिहिबारसम्म 95 मिलिलिटर पानी परेको मौसमविदको भनाइ छ। यस क्रममा नेपालको पश्चिमी क्षेत्रमा बढी वर्षा भएको छ भने पूर्वी भेगमा सामान्य रहेको छ। असार 1 मा पूर्वी भागबाट प्रवेश भएको मनसुन 3 दिनमै देशभर फैलिएको थियो। जुन महिनामा मुलुकका केही भागमा औसतभन्दा बढी र केहीमा औसत वर्षा भएको महाशाखाको भनाइ छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष भारी वर्षा हुने अनुमान गरिए पनि यस वर्ष भने 5 दिन ढिलो वर्षा सुरु भएको मौसमविदको भनाइ छ। गर्मी सहेर आजित बनेका सर्वसाधारण र पानी पर्ला र रोपाई गर्ला भनेर बसिरहेका कृषकहरूलाई यस वर्षाले भने केही राहत दिन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकार र प्रताप लामाका साथ सुमित्रा राणा, काठमाडौँ।